हामीले पूजा गर्ने कहाँ यसमा होइन?
ल यहाँ पूजा गर्नु। हरि ओम अद्य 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 ओम ना शुभ लग्न शुभ कार्य हेतु
यहाँ देऊ, यहाँ माथि देऊ न।
घर
हामीले ताली बजाउने हामीलाई घुम्दा चाहिँ के के घुमियो, खत्रै घुमियो जस्तो लागिरहेछ।
हो, जे होस् जिन्दगीमा
घुमियो,
घुमियो, रमाइलो हुँदो रहेछ।
रमाइलो भन्दा नि महारमाइलो।
कस्तो श्रीमती पाए जस्तो लाग्यो त?
अब त्यो त मैले अघि नै भनिसकेँ।
अब
हो त्यहाँ राख्नु, ऊ पैसा दिनु उता।
अन्जु धेरै खुसी छौ आज होइन?
अलि तान्ने नै यसरी, हो त्यसरी अलि देखाउनु त्यहाँ फलफुल।
हामीले पूजा गर्ने कहाँ यसमा होइन?
ल यहाँ पूजा गर्नु। हरि ओम अद्य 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 ओम ना शुभ लग्न शुभ कार्य हेतु लगन गाँठो पर्वतेन तर्पण नारायण तर्पणताम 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 तिर्पणताम ओम हरि ओम नारायणी नमस्तुते। अब यो गरिराम ओम ओम नारायणी नमस्तुते।
पूजा गरिराख्यो गरिराख्यो है, गरिराख्यो अहिले।
अक्षताले फुलले पूजा गरिरहने। हरि ओम देव शान्ति राम शान्ति पृथ्वी शान्ति ओम शान्ति शान्ति शान्ति।
ल अब गाँठो पार्यो, पैसा राख खै त्यहाँ।
अब गाँठो पार्ने मिलाएर खै हरि ओम देव शान्ति र शान्ति ओम शान्ति नारायणी नमस्तुते।
बेहुला बेहुलीले गाँठो पार्ने।
हरि ओम शुभ लग्न शुभ कार्य हेतु लगन गाँठो भनेको यही हो।
ल बेहुला बेहुलीले कस्ने हो, ल कस्ने
अब गर्छ ताली ताली।
भयो भयो भयो।
अझ दुलैले तान्दा दुला पल्टाउनु पनि पर्छ कहिले कहिले होइन। ल ल भयो भयो।
पल्टाउने एकछिन। ओके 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 okay okay.
Hari Om.
त्यो मैले फ्रेममा देखिनँ भने कसैलाई पनि पैसा दिन्न म, 20 जनाको रोकिदिन्छु एकजनाको कारणले। होइन भने अब त्यस्तै
हो यो हुनैपर्छ करण
अलि
अब यो भाइरल जोडी चाहिँ नि अब होइन, शुभ विवाह शुभ कर्म। हजुर ल ल जाउँ।
सम्झने।
बसेको राखेको सबै वाइटमा एकचोटि लिउँ, त्यो पछि वाइट टाइटमा लिउँ है।
ल ल वाइटमा लियोस् टाइटमा।
2 4 बजिसक्यो यार।
कति धेरै खुसी भयो हो।
अहिले राखेर देखाएर
पैसा
होइन होइन बस्नु बस्नु तपाईँ बस्नु, अब उहाँ टेक हुँदैछ।
बस्ने हो नि, त्यो सुरु भए बसौँला नि। खुट्टा निदा
ल्याऊ।
सानो नपसाउन भिडियो खिचिराख यार।
ल यो
हो
पूजा गरेको पूजा गर्न मजाले सिकाउनु।
ल हातले समाउनु, हातले समाउनु
ल यो हात समाउनु यो त्यहाँ अगाडि पनि छ। अब थोरथोरै राख्ने त्यहाँ।
दुइटाले यहाँबाट
हरि ओम मा हरि ओम मा त्यहाँ राख्नु, त्यहाँ
यस्तो यस्तो गरेर यसरी हात
रोले पूजा गरिराख्यो।
थोरथोरै थोरथोरै पूजा गर्दै जानु। हरि
ल्याऊ
ल
रोले
ल हरि ओममा त्यहाँ राख्नु, पूजा गर्नु। हरि ओम यहाँ पैसा माथि पैसा हो त्यहाँ।
अन्जु यता पैसा माथि यहाँ
हरि ओममा गणपति गणनाथ गो हवामय प्रियनाथ प्रियपति गो हवामय। ल अलिकति यता यता जन्तीतिर पैसा राखिदिनु पऱ्यो।
पैसा राखिदिनु पर्यो त्यहाँ, पैसा राखिदिनु को पैसा होला?
पैसा राखिदिनु पऱ्यो 2-4 रुपियाँ। त्यो अहिले पण्डितले खोल्छ, करणजीले खोल्नुहुन्छ अहिले। हरि ओम हो नारायण फेरि पूजा गरौँ।
करणजीले
हरि ओम गणपति गणनाथ। ल दुईजनाले यसो मिलाइदिनुहोस्, गाँठो पार्नु पऱ्यो।
यस्तो गाँठो पार, यस्तो ल गाँठो पार्नुहोस् ल ल यस्तो बेहुला बेहुलीले गाँठो पार्ने है हो।
हो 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 त्यो हो त्यसरी यसो घुमाइहाल्नु न।
लाउनुहोस् यो फेरो यस्तो यसलाई यहाँबाट यताबाट यतापट्टि लाउनुहोस्,
हो त्यो घुमाउनु।
यो भित्र छिराउनुहोस् हो त्यसरी
गाँठो पार्ने, गाँठो पार्ने,
गाँठो पार्न त आउँछ है,
गाँठो पार न पार, मजाले गाँठो पार्ने त्यसलाई
गाँठो पार्ने हो क्या।
ल गाँठो पारौँ ल।
चोखो पार्ने हो।
ल यिनीहरूले लोकन्तीले मिलाइदिने हो नि त।
लगन गाँठो पार्नु। ल ल ल
यो छोटो भयो यतातिर, यहाँ यत्रो लामो छ यता।
भइहाल्यो, यस्तो गराउनु त
हो बिचमा ल्याउनु सार्नु।
ल भयो।
ल ठिक छ,
ल अब घाँटीमा राखिदिनुहोस्।
होइन उहाँहरूले राख्ने कसले हो?
होइन होइन अब त्यहाँ मिलाउने हो, तिमीहरूले हो कि त्यहाँ राखिदिने?
होइन घाँटी, होइन घाँटीमा राख्ने।
राखिदिनु न।
घाँटीमा राखिदिउँ नि यसरी।
ल ल
अब हाम्रोतिर घाँटी हुन्छ।
कम्मरमा बाँधिन्छ
हामी त घाँटीमा बाँध्छौँ,
ल कम्मरमा यसो गराइदिनु त। ल कम्मरमा घुसाउनु।
होइन घाँटीमा बाँध्छौँ हामी।
केटीको कम्मरमा बाँध्ने भने कसले भने रोल भएको छैन भनेर जान्ने को?
ल घाँटीमा बाँध्ने हो, कम्मरमा बाँध्ने अरे। हामी त घाँटीमा राख्थ्यौँ नि त फेरि।
हो त्यसरी हो कि?
हो त गाँठो यस्तो पारेर
हो त्यहाँ जुन नानी हो त्यसो हो कि हामीले गर्ने।
तपाईँले गरेर भयो त। गाडी
ल बाहुनले जे भन्यो त्यही गर्नु पऱ्यो। ल
पूजा गरेकोबाट जाउँ, पूजा गरेकोबाट
ल अब फेरि
ल पूजाबाट सुरु।
बुवा, यो यहाँ करो, यहीँ छ कि यो कहाँ राख्ने हो?
फेरि तलबाट
यो ठिक छ?
ठिक छ नि, एकदम ठिक छ कि?
छ। केटीको कम्मरमा बाँध्ने हो, केटाले हातमा समात्छ के? ठिक छ, अब घाँटीमा राखिसक्यो, केही फरक परेन, त्यो गरौँ न। सेम सेम पूजा गरेको चाहियो मलाई, लेन्स चेन्ज छुट्टी।
त्यहाँ राख्ने के फेरि टाइटमा आउने छ। ल
यो सुरुदेखि फेरि बाँध्ने होइन,
ठिक्क विचार गर्नुहोस् कि गाँठो पार्दा तपाईँले गाँठो पारिदिनुहोस् न, अनि
बिचमा बनाउनु
करण दाईले गर्दाखेरि मैले यहाँ खतरा फुटेज पाएको।
उनीहरूले बुढाबुढीले तान्छन् कि बल्ल गाँठो बलियो गराउने यिनीहरूले हो।
जस्तो गाँठो हामीले पार्ने होइन नि।
कस्तो कुरा नि, गाँठो यिनीहरूले पारिदिनु, तपाईँले टाइट गर्ने मात्रै हो।
अर्का रिस गरेर हुन्छ।
त्यहाँ
ल ल ल अहिले राख्नु पर्यो, पछि
जीवन बलियो होस् भनेर अनि गाँठो पार्ने हो।
पैसा हाल्ने भनेपछि आयो।
ओ माइला गड।
ल यो
कमल करण दाई सिन्दुर हाल्ने बेला मलाई मात्र भन्नु है।
ल हो, ल ल ल,
तपाईँ बुवाले दिने होला नि पैसा हाल्नु नि
अहिले त्यही पैसा निकालेर त्यही हाल्नु।
यहाँ निकालिसक्यौँ यहाँ।
अहिले होइन, अहिले
सेम है।
ल
ल है,
ल हरि ओम गणपति गणनाथ महे प्रियनाथ। ल हैया पूजा गर्न पर्यो हजुर। हैया हरि ओम नारायणी नमस्ते नारायणी।
अस्ति हाल्नु रातो रातो अस्का पनि समाउनु।
अझै दुईचोटि फुल हाल्नुहोस्, फुल हाल्नुहोस्। हो हो, त्यहाँ राख्नु। शुभ लग्न शुभ कार्य। यो जीवनमा सबभन्दा हाम्रो बुढाबुढीको चाहिँ नि यो बलियो होस् जीवन भनेर गाँठो पारेको हो यो।
ल पैसा हाल्नु।
ल पैसा राखौँ त्यहाँ। ल हजुरले गाँठो पारिदिनुहोस् ठिक्क मिलाएर। त्यहाँ टिमबाट फटक्क पारेर अनि अहिलेको चाहिँ गर्नुहोस्, फेरि तपाईँले फेरि दोहोर्नु भएन। हो त्यसरी फ्याट्ट पारिहाल्नु। अब यिनीहरू दुइटालाई दिनुहोस् त्यहाँ।
ल बेहुले बेहुले बदलियो बनाउने खसेर ल।
ल ल तान
हो त्यसरी हो
ताली बजाऊ, ताली बजाऊ।
भयो भयो ल अब माथि
अब घाँटीमा राखिदिनु, अब ठिक्क त्यसलाई बिचमा राख्नु पर्यो।
अलि यता
हो अब फेरि
अब हात जोड्यो।
ल हात जोड्यो।
फुलसम्म, फेरि फुलसम्म।
यो गाँठो पनि नखसोस् है।
हरिओम अध्य,
सेम है, सेम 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 पूजा गरेको।
फेरि अध्य अध्य ओम हरि ओम गण, यहाँ गणेशजीलाई हरि ओम गणपति गणनाथ
बाबा बुवा एकछिन एकछिन, सर्ट छैन।
गाँठो फुकाएर हो क्या यो? अझ यो रहेछ
के अरे
यो फुकाउने हो के हो?
होइन, फुकाउने होइन अब।
ल गाँठो फुकाएर सेम भनेको ल ठिकै हो।
ल
यो बुवा हाम्रोतिर माथि हुन्छ कि तल हुन्छ?
के यो यसो छ, तपाईँले हात हालेसम्म नि उहाँ।
शुभचिन्तक, मलाई माया गर्नुहुने, हामीलाई माया गर्नुहुने, नेपाली दोहोरी गीत सङ्गीतलाई यति धेरै माया गर्नुहुने सबैलाई तपाईँहरूकै मायाको खातिर आज म पनि बेहुलो हुन पाएको छु।
अगाडि नल्याउनु कस्तो
दर्शकहरूको मायाको कारण पनि हो है। त्यो कारणले गर्दा हजुरहरूले अझ धेरै माया दिइराख्नुहोस्। हाम्रो विशेष कथामा आधारित कथा आउँदैछ। दर्शकहरूले हेर्नु भएन भने म पनि अपुरो रहन्छु, मेरो जोडी अन्जु पनि अपुरो रहन्छन्। त्यस कारणले गर्दा सबैले माया गरिदिनुहोस्, नेपाली गीत सङ्गीतलाई धेरै माया गर्नुहोस्।
दाइ बेहुला आज बाबा कहिले त?
एक वर्षपछि, एक वर्षपछि,
ए
एक वर्ष लाग्छ र?
9 महिना भनेको लगभग एक वर्ष।
9 महिना भनेपछि त फेरि
के छ त अब हनिमुनको पनि कुराकानी आउला।
ए होइन होइन, त्यहाँ चाहिँ नजाऊ। हनिमुन मनाउनु त पोखराहरू छँदैछन् होइन,
ए पोखरा हो भन्ने पहिले दिमागमा आइसकेको छ।
होइन मान्छेको कन्सेप्ट एउटा हुन्छ नि हनिमुन।
तपाईँ कन्सेप्ट त नि पोखरा हो।
अनि म त पश्चिमको मान्छे हो
दाइ जस्तो हजुरले अन्जुलाई हेर्न हतार भइरहेछ भन्नुभएको छ नि त, हजुर पनि त दुलाहा हुँदा कस्तो हुनुभएको छ होला, अन्जुलाई पनि त हेर्न हतार होला होइन?
छेउ त
एकदम।
यहाँहरूको चाहिँ कन्ट्याक्ट भएको छ कि छैन? आजभोलि चाहिँ कस्तो छ भने दुलाहा कहाँ आइपुग्नु भयो भन्दै बेहुलीले दुलालाई फोन गर्ने चलन पनि छ कि, तपाईँलाई
हो
तपाईँलाई फोन आयो?
चाहिँ फोन आएको छ कि छैन
भिडियो
हो नि त।
अन्जुको?
कलै गरेर हेर्ने चलन।
भिडियो कल गरेर हेर्ने चलन पनि छ आजभोलि त होइन?
यस्तो छ, भिडियो कल त भइसकेको छैन, अडियो कल चाहिँ भएको छ, कुरा भइसकेको छ।
हो, के भन्नुभयो त अन्जुले हजुरलाई?
के भन्नुभयो?
कति बेला आउने, कति बेला आउने होइन, किन ढिलो, जन्ती लिएर कति बेला आउने, यही हो
किन ढिलो?
कि तपाईँ साँच्चै ढिलो हुनुभयो?
प्रश्न। होइन ढिलो होइन, यो कथाले अहिले ढिलै गर् होइन।
ऊ त हतार भएको महसुस हुन्छ।
यस्तो छ, माइतीले जति बेला बोलाउनुहुन्छ माइतीको तयारी अनुसार जन्ती आउने हुन्छ नि त, त्यो कारणले गर्दा
अन्जुको चाहिँ बाबा मम्मी आउनु भएको छ कि छैन त अन्जुलाई कन्यादान दिएर पठाउन?
छैन। अन्जुको बाबा मम्मी हुनुहुन्न, अन्जुको दाई हुनुहुन्छ मिन विश्वकर्मा, हाम्रो कथामै हुनुहुन्छ। मिन विश्वकर्माले आज उहाँ अन्जुलाई सायद उहाँले नै कन्यादान गर्नुहुन्छ। त्यही हो।
अन्जुलाई रुवाउँदै रुवाउँदै लिएर जाने हो आज?
अब रोएपछि
तपाईँले पहिले भन्नुभएको छ कि छैन अन्जु नरौ है भनेर?
यस्तो छ, रोएपछि रुवाउँदै, नरोएपछि हँसाउँदै हो नि त। अब नेपाली समाज, नेपाली संस्कार अनुसार चेलीबेटीहरू घर जब माइती घर छोड्दा, आफ्नो जन्म घर छोड्दा भावुक नै हुनुहुन्छ सबैजना होइन, एकदम
तपाईँ चाहिँ आज अलिकति के कुराले भावुक हुनुहुन्छ?
भावुक त यस्तो हो जीवनमा, गीत सङ्गीतमा आज भनौँ न यति लामो समय दुःख गरेर आज यो मेरो अनुभव पनि पहिलो हो, सुटिङ पनि पहिलो होइन। भनौँ न यो गीत सुटिङ गर्दा पनि मलाई साँच्चैको बिहे गरेको फिल भइरहेछ है।
बाजा अगाडि पछाडि जन्ती होइन।
बाजा अगाडि जन्ती यति राम्रो भनौँ न, कस्तो के त्यो गाउँकै झल्को क्या, दिदीबहिनीहरू आन्टीहरू सबै बच्चा बच्ची भनौँ न, यस्तो संजोग त हुँदैन नि त प्रायः सुटिङमै पनि। त्यो कारणले गर्दा यो कुराले चाहिँ अब यसै गरी ठोक्नुपर्छ बिहे चाहिँ भन्ने लाग्छ है।
रिलेटिभमा पनि
यसलाई चाहिँ काट्नु है कता कता।
कमल दाईको मितको चाहिँ बिहे भएछ कि छैन? भइसक्यो हो।
भइसकेको हो।
उहाँको अनुभव उहाँको पनि थोरै यसो अब मितज्यूको आज बिहे हुँदैछ नि त
फेरि अनुभव अब
हजुर,
मिजुलाई के के सिकाउनु पर्छ?
के?
मिज्जीले हामी बसेर सेयर चाहिँ सबै भइसकेको छ।
ए
हो र?
यसरी चाहिँ विवाह गर्दा यसरी माया गर्नुपर्छ, यसरी बोल्नुपर्छ। पहिला पहिला मिति निस्काइ यसो डराउने होला अनि खुसी हुने पनि होला, त्यसलाई चाहिँ धेरै सोचेर गर्नु होला भन्ने कुराखेरि हाम्रो भइसकेको छ।
भनेको तपाईँले धेरै कुराहरू सिकाइसक्नुभयो, के कुरा चाहिँ सिकाउनु भयो मेन तपाईँले?
त्यस्तो मेनै सिकाउनु पर्ने नै पनि छैन, उहाँले बुझिसक्नु भएको छ। यो एउटा प्राकृतिकको नियम हो, उहाँले बुझिसक्नु भएको छ।
मिजु तगडा हुनुहुन्छ।
प्राकृतिक नियमलाई
यहाँहरू दुईजना मित मित भएको चाहिँ कति भयो कि यहाँ भर्खरै भेट भएर एउटा एउटै नाम भए भएर मित मित भन्नुभयो?
होइन। हामी 12 बर्दिया भन्ने बर्दियाको एउटै पालिकाको हो। उहाँ वार्ड नम्बर 8मा बस्नुहुन्छ, म 11मा बस्छु।
हो हो
हामी पहिल्यै पनि भगवान्लाई झुक्ने गराउँछु भन्ने बेला पनि उहाँको गीतलाई मैले धेरै गाएर मैले पनि अलिअलि त्यति धेरै त भन्न मिल्दैन।
आउँछ तपाईँलाई नि गीत गाउनलाई? ल थोरै गाइदिनु न आज, मितको मितले गाइदिँदा पनि कस्तो हुँदो रहेछ
मिल्छ मिल्छ,
ल मिजु
सुनौँ न होइन।
के यही नै गाउँ।
हुन्छ ल।
ए गाइदिनु ल, जोख्ने गराउँछु।
भगवान्लाई झुक्ने गराउँछु, मबाट माग हे माग सानो, जे जे माग्छ पुग्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छ पुग्ने गराउँछु।
ल thank you मिजु है।
Thank you, धन्यवाद।
तपाईँले चाहिँ बिहे गर्नुभएको कति वर्ष भयो?
धेरै भयो मेरो त, लगभग 30को हाराहारी भयो। 30 भनेपछि त धेरै
अनि मितज्यूको चाहिँ बिहे गर्नु ढिला भयो भनेर हजुरले कहिले सल्लाह सुझाव दिनुहुन्थेन?
होइन, भएको छैन नि, म त 25 करसै होइन, अनि त्यो आत्ति नै होइन।
ढिलो भएको छैन के अरे मिजु स्विट 16 होइन।
स्विट 16 हो।
यस्तो हो, म अलि सानै उमेरबाट गीत सङ्गीतमा लागेँ एउटा है। अनि उहाँको र मेरो नाम पनि मिल्ने, उहाँ मिडियामा काम गर्नुहुन्थ्यो, म पनि बर्दियामा मिडियामा काम गर्ने, नामले पनि मिजु मिजु टाउको ठोकाएर चाहिँ मिजु लगाएको होइन है, त्यो लाउन बाँकी नै छ होइन।
बोलेर मिची चाहिँ पहिले भने
त्यो कारणले गर्दा चाहिँ एकदम त्यो मिजु मिजुको साइनो पनि छुट्टै रमाइलो छ।
ठोकाइदिनु।
कस्तो हुँदो रहेछ यो मित मित भन्ने सम्बन्ध चाहिँ? अलिकति थोरै मित मितको सम्बन्धको अनुभव पनि सेयर गरिदिनु न।
यस्तो छ, मैले भनौँ न त्यो टाउको ठोकाएर बोका काटेर खसी काटेर मित त लगाएको छैन अहिलेसम्म। अब मिडियाकर्मी कलाकार कर्मीहरू कम मेरो नामसँग रिलेटेडहरूलाई मैले मिजु भनेर रमाइलो तरिकाले सम्बोधन गर्छु, मिजु भनेर है। ठ्याक्कै त्यो मित जस्तै फिल हुन्छ, तर भावनामा डुबेर
भावनामा डुबिएको हुन्छ त्यहाँ। भावना डुबिएपछि असाध्यै आत्मीयता लाग्छ
हो। त्यो कारणले साँच्चैको मित लाउन मलाई मन छ। अब को मिजुसँग मिल्छ, अब आजैको मिजुसँग मिल्न पनि सक्छ है।
भावनामा।
भावनामा डुबेपछि
दाइ तपाईँले यसरी बिहे गर्दै गर्दाखेरि हजुरको परिवारमा चाहिँ थाहा छ कि छैन?
थाहा छ नि, किन थाहा नहुनु। आज मैले
बुहारीलाई हेर्न एकदम आतुर हुनुहुन्छ होला बाबा मम्मी पनि होइन?
एकदम धेरै आतुर हुनुहुन्छ नि।
के भन्नुभएको छ आज हजुरलाई? थोरै मम्मीले के भन्नुभएको थियो सेयर गरिदिनु न।
मैले सबभन्दा पहिला म जहिले पनि मेरो केही नयाँ काम गर्दा घर फोन गर्छु, आज यस्तो यस्तो छ है आमै भनेर भन्छु म है। सुरुमै बुवा आज सुटिङ छ है पञ्चेबाजा गीतको, आज हाम्रो बिहे छ है, ए हो राम्रो गर्नु है, हामी आउन पाउनु भएन पाएनौँ हामी।
हामीहरू पनि हो दिदी भनेपछि हामीहरू होइन कि बुवा फेरि साढे।